जसले भज्दैन। भज्नेको गति सुनिसके, नभज्नेको गति भनेको ठ्याक्कै विपरीत।
तथा एकदश
जसले भज्दैन, भगवन्तम हरिम प्रायो नभजे, जसले भज्दैन आत्मवित्तमः। यो हृदय छ, चेतन छ, शरीर छ, अङ्ग प्रत्यङ्ग सबै थोक भगवानले दिनुभएको छ।
ओम लीलय च
कुनै चिजमा कन्जुसाइ गर्नुभएको छैन। हरेक चिज दुई दुईवटा दिनुभएको छ। एउटा चिजले धोका दियो भने पनि अर्को चिज छ।
लीयते
अनि
सग्रत्यसङ्कार गुणसततं ग्रासते व्याकृतं राजं गुणं कालेन चेष्टं विष्णुं तस्य कालो वयव दैव गुणानां राजमुपेत नित्यकारणोभयं न यत्र वाचन मनोजमतम
हरेक चिज दुई दुईवटा दिनुभएको छ। मेरो भगवानले एकछिनको लागि नेत्र कसरी बनाउनु भएको छ,
जलं भूरिनिरग्निरर्थः
नेत्रको जुन महत्त्वपूर्ण विषय हो कसरी बनाउनु भएको छ भने लड्दै गर्दा ठोकिँदैन, ठोकियो भने निधार ठोकिन्छ, यो भाग ठोकिन्छ, तर यो भाग कति संरक्षण गर्नु भएको छ कि जुन चिज महत्त्वपूर्ण विषय छ। हरेक इन्द्रियहरू यति आनन्दपूर्वक बनाउनु भएको छ, त्यति आनन्दले हामीले त्यो शरीरलाई प्राप्त गरेका छौँ। अनि पाएको शरीरले भगवानको सेवै गरेन, अभक्त भएर रह्यौँ भनेदेखि त विषय वासनामा नै मात्र आसक्त भयो भने गति नरकै हुनेछ राजन। जसले भगवानको भजन गर्दैन, जसको मन चञ्चलले रहिरहन्छ, त्यो व्यक्तिको अवस्था नरकै यातना भोग्न बाध्य हुनेछ महाराज परीक्षित। भक्त उसको भावमा सर्वं खल्विदं ब्रह्मं आत्मैवेदं जगत् सर्वं ईश्वरो जीवकलया प्रविष्टो भगवान् इति। जसको हृदयमा प्रविष्ट हुनुभयो उसले सबैतिर भगवानलाई देख्दछ। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके, जलमा थलमा यत्र तत्र सर्वत्र मेरो भगवानको वास। आत्मैवेदं जगत् सर्वम। अनि जसको भावमा हृदयमा यो भाव रहन्छ, भगवानको नीति नै यही हो महाराज। ईश्वरो जीव कलया प्रविष्टो भगवान इति। जसले यो भावलाई आत्मसात गर्नुहुन्छ, भगवानको नीतिलाई प्रारम्भ गर्नुभयो। अनि सत्य त्रेता द्वापर कली, सत्ययुगमा त्रेतायुगमा द्वापर र कली चारवटा युग हो, जहाँ मेरो भगवानले अनेक अनेक रूपमा अवतरित भएर आउनुभएको छ। सत्ययुगमा मेरो भगवान शुक्ल वर्णको हुनुहुन्छ, जहाँ दण्ड कमण्डलुलाई लिएर ब्रह्मचारी भेषमा मेरो भगवानको दर्शन प्राप्त भएको छ महाराज। अनि भगवान श्री हरि हामीले जहाँ सेतो रातो पहेँलो अनि रातो, सत्य त्रेता र द्वापर, मेरो भगवानका ती स्वरूपहरू प्राप्त गर्दै गर्दा अनेक रूपमा आएर पूर्ण ब्रह्म परमात्मा भगवानले अवतरित भएर दर्शन दिइरहनु भएको छ। त्रेतायुगमा भगवानले रक्तवर्णमा आएर विष्णु र यज्ञको रूपमा दर्शन दिएर मनुष्यहरूलाई कल्याण गर्नुभएको छ। यज्ञको पूजा गर है, मख भनेको यज्ञ आरम्भ गर है भनेर बताउनु भएको छ। द्वापर युगमा भगवान श्याम वर्णको हुनुहुन्छ। वासुदेव आदि गरेका भगवानको योजना गर्नाले मुक्ति प्राप्त गर्न सक्दछौँ। जुन समयमा दुईवटा पद्धति हुन्छ, वैदिक र तान्त्रिक। हामी वैदिक हौँ। अब तान्त्रिक भनेको के हो यहाँहरूको जिज्ञासा मनमा लाग्ला। तान्त्रिक भनेको तन्त्र एउटा साधना हुन्छ, जसले त्यसको विधि अलिक कठोर छ। जो व्यक्ति रातको समयमा देवीको मन्दिरमा अथवा मसानी घाटमा बसेर साधना गर्ने हो। तान्त्रिक तन्त्र विद्याले तत्काल नै केही सहजताको महसुस गराउँदछ। वैदिक पद्धतिले अलिकति ढिला होला, तर दीर्घकालीन रूपमा समाधान दिलाउँदछ। एलोपेथिक दवाई हामी प्रायले प्रयोग गर्दछौँ, त्यसले क्षणिकलाई टाउको दुखाइबाट सहजता दिलाउला, तर आयुर्वेदिकले 2-3 दिन लगाउला, तर फेरि तत्कालले रिपिट नहुने गरी उपचार गर्ने त्यो सौभाग्य हामीले प्राप्त गर्न सक्दछौँ। वैदिक र तान्त्रिकमा यति फरक छ। हामी वेद हो, एक वैदिक हो। हामीले गरेका कर्महरूले अलिक समय लाग्ला फल दिनलाई, तर दिएको फल दीर्घकालीन रूपमा अनन्तकाल पर्यन्त, अनन्तकाल समयसम्म स्थिर भएर रहन्छ। अब तन्त्रले तपाईँलाई पेट दुख्यो, सर जानुभयो, केही गर्नुभयो, केही समयलाई भयो, तर त्यसले पूर्णता प्राप्त गर्नलाई, निर्मूल हुनको लागि असहज छ। गोविन्द भगवानको, किनकि तन्त्र साधना गर्ने कोही हुनुहुन्छ भने उहाँहरूले पक्कै बुझ्नु भएको छ, कठिन चिज हो। अनि तान्त्रिकहरूसँग सामान्य मुखमुखै नलाग्नु होला, यो खुसुक्क भने मैले। चाहे भने तपाईलाई पुर्याउँछन्, तपाईँ यदि दुश्मन बन्नुभयो भने तपाईलाई कत्ता सक्छ, केही गर्नै पर्दैन। अनि अर्को एउटा विषय, चिना भन्ने चिज छ नि, चिना, जन्मकुण्डली। हाम्रो एउटा बानी छ कि जन्मकुण्डली भन्ने चिज सामान्य नसम्झिनुहोस्। तपाईँको डेट अफ बर्थ जहाँ गयो जो पायो त्यहीसँग खोल्ने विषय होइन। यदि खराब पात्रको हातमा पर्नुभयो भने तपाईँको त्यहाँ केही पनि चाहिँदैन, तपाईँको 3 पुस्ता त्यहाँ हुन्छ, नाम गोत्र त्यहाँ हुन्छ। अनि त्यही चिजलाई आधार बनाएर तपाईँको एउटा फोटोले तपाईँलाई
श्रीशुक उवाच एवं
बुझ्नुभयो होला,
व्यासात्मनेन निखिलात्मदेशं समेन
एउटा फोटोले व्यक्ति खराब पर्यो भने, पात्र खराब भयो भने केही चाहिँदैन तन्त्र विद्या गरेर साधना गर्ने व्यक्तिलाई। केवल
श्रावितो यस्मे साक्षात्
क्यामेरा छ। गोविन्द भगवान की आनन्द कन्द भगवानको। यहाँहरू बुझिहाल्नुभयो। हरेक कुरा संयमतापूर्वक राख्नुहोस्, जहाँ पाए त्यही कुण्डली नखोल्नुहोस्। कुण्डली तपाईँको जीवन हो, तपाईँको हिजो आज र भोलि। मैले अस्ति भने डाक्टर र ज्योतिषसँग झुट नबोल्नुहोस्। तपाईँको के थियो, के हुँदैछ, सबै कुरा थाहा हुन्छ। भोलि के हुनेवाला छ, तपाईँ कुन बाटोमा हिँडिरहनु भएको छ, सबै कुरा थाहा हुन्छ। अनि मन छ मैले भन्नलाई, मेरो घरमा यहाँ केही अप्ठ्याराहरू छन्, पछि कुनै समय भनौँला। गोविन्द भगवान कि घरको माटो, जग्गाको माटो है, अनि फोटो, चिनाको नाम, गोत्र यदि खराब व्यक्तिको हातमा पर्यो भने तपाईँलाई अरू केही गर्नु पर्दैन। मसान घाटबाट दुई चारवटा चिजहरू ल्याएर तपाईँको घरमा राखिदियो भने, अनि त्योभन्दा अतिरिक्त केही सामग्रीहरू आयो भने धेरै चिजमा असहज पर्न सक्छ। गोविन्द भगवान की
माइकबाट भनेको छ, भोलितिर गर्न थाल्यो भने के गर्नु?
भोलि त्यही भयो भने गाह्रो छ क्या मलाई, त्यही भएर
माइकबाट भन्नु भनेको।
जब यसरी चर्चा परिचर्चा गर्नुभयो, अनेक भगवानका रूपहरू छन्। बन्द गर्न आएको हो। खराब चिज खराब, हाम्रा सत चिजहरू खराब व्यक्तिका हातमा नपरोस्। त्यो चाहिँ फेरि सबै थोक मैले सबै भने छैन नि, फेरि सबै भनौँ भने त फेरि भोलिदेखि होइन गाह्रो होला। त्यसमा धेरै चिजहरू छन्, मैले सामान्य उदाहरण मात्र भने मैले। त्यो फेरि त्यो काम गर्नलाई जो कोहीले सक्दैन सक्दैन, त्यसमा त्यो लिएर मात्र आएर भएन, त्यसका मन्त्रतन्त्रहरू छन् होइन। र पनि सामग्री त्यस्ता इम्पोर्टेन्ट चिजहरू कि हामी आजकल यसो गयो कोही व्यक्ति आयो भने हात देखाइहाल्छ, हस्तरेखा, तपाईँको कमजोरी त्यहाँ थाहा पाउँछ नि, तपाईँलाई अङ्कुश मार्न सुरु गर्दैन। जब यसरी चर्चा परिचर्चा हुँदै थियो, भगवान ब्रह्माजी जानुभयो द्वारका। गएर भन्नुभयो, महाराज म हजुरलाई लिन आएको। झसङ्ग हुनुभयो, हो 125 वर्षको आयु भइसक्यो मेरो भगवानको, 125 वर्षको आयु भइसक्यो मेरो भगवानको। ब्रह्माजी लिन आउनुभयो, अहिले होइन, केही समय पश्चातमा म आफै आउनेछु, हजुरले कति पनि चिन्तित नगर्नुहोस्, मेरो आयु 125 वर्ष पूर्ण भए पश्चात म आउनेछु, हजुर दुखी नबन्नुहोस्।
जब ब्रह्माजीलाई भनेको यो सुन्नुभयो, उद्धवजी विलाप गर्न लाग्नुभयो, भगवान तपाई स्वधाम गमन जाँदै हुनुहुन्छ। भगवानको साथमा उद्धवजी कुनै पनि पल अलग भएर बाँच्नु भएको छैन। भगवानको साथमा
अथर्व ऋग्वसु
भगवान जाने कुरा सुने पश्चातमा अश्रुधारा गिराउँदै उद्धव, म जे कामको लागि आएको थिएँ त्यो काम मैले पूरा गरिसकेँ, हाम्रो वंशलाई श्राप परिसकेको छ, अब म केही समयमा नै यो धामलाई छोडेर जाँदैछु।
महिला
भगवान, अनि तपाईँ जाने, तपाईँ गइसके पश्चातमा कलियुगका प्राणीहरूको मुक्ति नहोस् त, मलाई ज्ञान प्रदान गरिबक्सोस् महाराज, म हजुरको मुखारविन्दबाट ज्ञान श्रवण गर्न चाहन्छु। भगवान श्री कृष्णले अत्यन्त आनन्दपूर्वक ज्ञान प्रदान गर्नुभएको छ। अवधूत नाम गरेका जो व्यक्तिको इतिहासलाई स्मरण गर्दै एक व्यक्ति थिए जसका गुरुहरू 24 प्रकारका थिए, जहाँ पृथ्वी, जल, तेज, वायु, आकाश, चन्द्रमा, सूर्य, परेवा, समुद्र, अजिङ्गर, पतिङ्गा, भ्रमर, हात्ती, मधुहर्ता, हरिण, मीन, माछो, पिङ्गला नाम गरेकी स्त्री, बालक, कुमारी, सर्प आदि गरेका मेरा 24वटा गुरुहरू छन्। अवधूत उपदेश दिइरहनु भएको छ। अब पृथ्वीबाट के ज्ञान प्राप्त गर्न सक्छौँ तपाईँ हामीहरूले? जहाँ पराईले जतिसुकै अपराध गरे पनि सहनशीलता हुनुपर्दछ है भन्ने भाव पृथ्वीबाट प्राप्त गर्दछौँ। हामीले यो पृथ्वीमा के गरेर बाँचिरहेका छौँ? पृथ्वीले अहिलेसम्म ऐया भनेकी छ। धैर्यता, त्यो सहनशीलताको ज्ञान पृथ्वीबाट प्राप्त गर्न सकिन्छ। वायु पनि त्यस्तै गुरु हुनुहुन्छ। वायु हिँड्दै गर्दा कुनै ठाउँमा अहिले यहाँ हिँड्ने भक्तहरूले यहाँको हवनको त्यो चरुको सुगन्ध लिनुभयो होला, अलि अगाडि गइसके पश्चातमा ढल होला अथवा कुनै विष्ठा होला, त्यसको त्यो गन्ध आउँदछ। वायु पनि गुरु हो। राम्रो चिजलाई लिने, नराम्रो चिजलाई छोड्दै अगाडि बढ्ने, जहाँ जे छ तीबाट अगाडि बढ्ने महाराज परीक्षित।
नमो भगवते आदित्याय किल जगदात्म
अनि आकाश पनि मेरो गुरु हो।
ब्रह्मआदि
सधैँ राम्रो चिज मात्र गएको भन्ने छैन, तर सिजन अनुसारले जलवर्षा गरेर पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिले हामीलाई अन्न उब्जनी प्रदान गरिरहनु भएको छ। जतिसुकै नराम्रो चिज आफ्नो साथमा भए पनि आफूले नराम्रो चिज कहिले नफ्याँकौँ, अरूलाई उपकारी नै बनाऊ।
भगवत समाधि
आफूले बोलेका चिजहरू, आफूले गरेका व्यवहारहरूले अरूलाई राम्रो नै मात्र होस्। जल पनि मेरो गुरु हो। जीवन एउटा यात्रा हो। यात्रा रहेछ जिन्दगी, एक्लै म हिँडिरहेछु। यात्रा त हो जिन्दगी, हिँडिरहेको छु। कहाँ पुग्ने हो, कहाँ लड्ने हो थाहा छैन। जलमा बगेको एउटा मुढा कहिले किनारामा अड्डिन्छ त कहिले ढुङ्गामा ठोकिन्छ, कहिले बीच भागबाट बगिरहेको छ, एक्लै हिँडिरहेको छ, गन्तव्य कहाँ हो थाहा छैन। महाराज, जिन्दगी त्यस्तै हो। कहिलेकाहीँ राम्रै बाटो समाउन सकिएला, कहिलेकाहीँ बाटो नराम्रोमा परिएला, कहिले सिधा आउनुपर्ने बाटो घुमेर फेरि आइएला,
एवं स भगवान्
कहिलेकाहीँ हामीलाई सधैँ हिँडिराखेको बाटो पनि रिङ्गा लागेर हामी अल्मलिरा हुन्छौँ, होइन? कहिलेकाहीँ हाम्रो जीवनमा पनि परिरहेको हुन्छ, सधैँ हिँडिरहेको बाटो अल्मलिन्छौँ।
सुकर्म वेदस्ततोर्महन्
यात्रा हो, चलिरहन्छ, हिँडिरहेका छौँ। संसार त्यही एउटा सागर हो। हाम्रो जीवन बगिरहेको छ। कहिले किनारा लाग्ला, कहिले ढुङ्गासँग ठोकिएला, कहिले कता जाला, कहिले कता जाला, तर यात्रा चलिरहन्छ।
शतानि भै
त्यो जल पनि मेरो गुरु हो, किनकि
प्राच्य प्रत्यक्षरे
जे पनि हुन सक्दछ, आत्तिनु भएन। पुग्ने कहाँ? समुद्रमा। सानो तिरतिरे खोला किन नहोस्, धारो किन नहोस्, ठुलो खोला किन नहोस्, पुगेर मिसिनु छ समुद्रमा। हाम्रो जीवन पनि त्यही नै हो, मुक्तिको अभिलाषी बनेर जीवनयापन गर्न सकौँ। अब अग्नि पनि मेरो गुरु हो, अग्निको आफ्नै धर्म छ, त्यो धर्मलाई पनि अवलम्बन गर्न सक्नु पर्यो। अनि सूर्यले पनि हामीलाई ज्ञानै दिनुभएको छ, आफ्नो धर्म कहिल्यै छोड्नु भएको छैन। हामीले पनि कहिल्यै धर्म नछोडौँ। जसरी बाघको धर्म हो हिंसक, उसले आफ्नो धर्म छोडेको छैन। गाउँको धर्म हो घाँस खानु, खाइरहनु भएको छ। अनि हामी मानव सात्विकी भएर जन्मेर आफ्नो पन्थलाई नै बिर्सेर अहंकारी भएर अभिमानी भएर दाँतलाई दारा बनाइरहेका छौँ, नङलाई नङ्ग्रा बनाइरहेका छौँ। अनि महाराज अजेन्द्र पनि मेरो गुरु नै हो। मिल्दा ठिक छ, मिलेन भनेदेखि अरूको दायाँ बायाँ अम्लोलाई बङ्ग्याएर व्यवहारलाई बङ्ग्याएर खाने दिन कहिले पनि नआओस्। अनि आशा ही परम दुःख। पिङ्गला नाम गरेकी स्त्री पनि मेरा गुरु हुन्। आशा गरिन् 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 गरिन्, निन्द्रा पनि माया मारिन्, उसको रोजगारी पनि चल्न सकेन, बरु सुत्न पाएको भए निन्द्रा पुग्थ्यो होला, तर आज मेरो ग्राहक कोही पनि आएनन् भनेर पिङ्गला नाम गरेकी जो व्यक्ति जसले न सुत्न पाई न आफ्नो आय आर्जन गर्न पाई, आश केहीमा पनि नराखौँ। अनि मौरी पनि मेरो गुरु हो। बिचरा मौरीले संसार सारा डुलेर फुलहरूको रस लिएर आएर मह बनाउँदछ, जम्मा गर्छ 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 गर्छ, अनि सुधार्ने बेला हामी सुधारेर कपलक्क हामी खान्छौँ। हामी के गरिरहेका छौँ जीवनमा? दुःख दिन रात नभनिकन दुःख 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 गर्छौँ। अनि भोग चलन गर्ने बेलामा हाम्रो बसमा आउँदैन, हामीले त्यो चिजको भोग चलन गर्न पाउँदैन। अनि त्यो दुःख गरेको अर्थ के रह्यो र? तपाईँको शरीर छौन्जेलसम्म तपाईँले दुःख गरेको चिज तपाईँले नै भोग चलन गर्न पाउनु भएन भने त्यसको अर्थ रह्यो र? खाने बेलामा अब यो संसारबाट गइसके पश्चातमा खाने बेला अर्को कसैले जम्मा त गर्नुभयो, गर्यौँ हामीहरूले, तर लिने बेला अरू कसैले लिइदियो, खाइदियो। मौरी पनि हाम्रो गुरु हो। त्यही भएर इच्छा लागेको चिज
जय श्रीमद्भागवते महापुराण परमसंहितं
समयमै बेलैमा गरौँ। जम्मा गरेर राख्नुको मात्र औचित्य पनि छैन, भएका चिजको सही सदुपयोग गरौँ। बालक पनि मेरो गुरु हो महाराज। बालक, एउटा बालक खेल्दै गर्दा तपाईँले बोलाउनुहोस्, कराउनुहोस्, कति पनि चिन्ता हुँदैन। नजिकबाट गएको जन्तीको लस्कर पनि उसले मतलब गर्दैन। भने एकचित्त भएर जीवनयापन गरौँ। जे गरिन्छ एकाग्रताका साथमा जीवनयापन गरौँ। जे गर्दछौँ तपाईँ हामीहरूले, तपाईँ हामी जे गर्दछौँ एकाग्रताका साथमा गरौँ। हामी देखिरहेका हुन्छौँ नि, बच्चाहरू खेल्न लागे पश्चातमा ध्यान अन्त कतै पनि केन्द्रित गर्दैनन्, बस उनीहरूको आफ्नै मात्र गन्तव्य हुन्छ, आफू आफूमै रमाइरहेका हुन्छन्। हो, रमाउन सिकौँ। अनि महाराज परीक्षित, हरेकले केही न केही ज्ञान जो दिनुभएको छ, ती ज्ञानलाई आत्मबोध गरौँ, तत्त्वबोधलाई मनन गरौँ, चिन्तन गरौँ।
नियमर्धै
जसबाट पाएका
अग्निर्क गुरु
ती भावहरूलाई जीवनमा प्रयोग पनि गरियो भनेदेखि त काम लाग्ला, पक्कै काम लाग्दछ। न मृत इति अमृत। जसलाई ठेस लाग्दै गर्दा त्यही चिजलाई निकालेर कुप्लुक्क पिउने हो, पान गर्ने हो, ग्रहण गर्ने हो। यहाँ सुनेका चिजहरू भोलि अप्ठ्यारो पर्दै गर्दा हे राम, हे कृष्ण, हे नारायण भन्ने भाव यहाँको हृदयमा जागृत भयो भने तब तपाईको जीवन अमृतमय बनो, भगवतमय बनो, भगवानको नीतिले तपाईको हृदयमा प्रविष्ट पायो। गोविन्द भगवान की यही भन्न खोजेको। अनि सुख र दुःखमा समभाव राख्नुहोला, वासनाबाट अलग भएर बाँच्नुहोस्। सबै चिजलाई आवश्यक छ, तर यो संसारमा म र मेरो भन्ने भाव चाहिँ केही पनि छैन भन्ने भाव रहोस्। सबै छाड्नु छ आखिरमा, न यो तेरो न यो मेरो, कुनै चिज छैन, न तपाईको न मेरो, न यो तेरो न यो मेरो, सबै छाड्नु छ आखिरमा, न यो तेरो न यो मेरो, हाम्रो केही पनि छैन। केवल चित्त यो शरीर भगवानले प्रदान गर्नुभएको छ, यसलाई बुझ्ने प्रयत्न गरौँ। अनि जसरी ज्ञानहरू बताउँदै गर्दा महाराज परीक्षित भगवानले ध्यानका विषय र आत्माको चिन्तनको चर्चा गर्नुभयो। भगवानलाई ध्यान गर्दै गर्दा एकचित्तताका साथमा भगवानलाई यजन गर्न सकियो भनेदेखि पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको कृपा प्राप्त हुन्छ,
मुनेः दह्यमान विनिवृत्त प्रबोध्य
त्यो आनन्दता हामीहरूलाई प्राप्त हुन्छ। अनि स्वधर्मको आश्रय लियौँ, स्वधर्मको आश्रय लियौँ, धर्मबाट कहिल्यै नभाग, धर्म कहिल्यै नछाड।
संयमे
स्वधर्मै निधनम श्रेय परधर्मो भयावह, अर्काको धर्म डरलाग्दो हुन्छ। अहिले समाजमा व्याप्त रूपमा कसैको कमजोरीका लागि फाइदा उठाएर, कमजोरीमा फाइदा उठाएर धर्मान्तरणको खेल चलिरहेको छ। विगत 12 वर्षदेखि निरन्तर रूपमा हामीले धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दू जागरण नेपालमा सेवा गर्दैछु, जहाँ केन्द्रीय कोषाध्यक्षको रूपमा भूमिका निर्वाह गर्दै आइरहेको छु। हामी देश विदेशमा जहाँ जहाँ पुग्छौँ नेपालीहरूलाई जुटाएर जुटेर, मलाई त अस्ति मात्र थाहा भयो, हाम्रो निरज दाई भाउजू पनि इजरायल पुग्नु भएको छ, म पनि पुगेको थिएँ 19मा। नेपालीहरूले बोलाउनु भयो, म तेल अवेव भन्ने ठाउँमा कार्यक्रमको लागि पुगेको थिएँ, जहाँबाट विधर्मीहरू यानि कि अब उनीहरूको आफ्नो पाश्चात्य संस्कृतिहरूको उद्गम भयो, त्यो स्थानमा रहेका नेपालीहरूले बोलाएर त्यहाँ कार्यक्रम गरेर आए। जहाँ जहाँ पुग्छौँ हामी देश विदेश जहाँ पुग्छौँ स्वधर्मप्रतिको धीरताको व्याख्या गर्दछौँ। सनातन जो धर्म छ यसमा कहीँ कतै कसैलाई पनि अप्ठ्यारो र अंकुश मार्ने कहीँ पनि छैन। सक्छौ, सक्दैनौ नगर, सक्दैनौ नगर। हामी सक्छौ गरौँ, सक्दैनौ भगवान मसँग। हजुरलाई थाहा छ त भगवान, तपाईँलाई थाहा नभए के होला र? यही त हो। अनि यही कर्म गर्नलाई वर्ष दिन एकपल्ट पिता माताको श्राद्ध गर्नलाई अप्ठ्यारो मानेर अनि हाम्रा नैमित्तिक कर्म, नित्य नैमित्तिक र काम्य तीन प्रकारका कर्म हुन्छन्। यो यज्ञ काम्य कर्म हो। नित्य कर्म हरेक दिन चल्ने कर्म। नैमित्तिक कर्म भनेको वैशाख 1 गतेबाट चैतको 30 गतेसम्म आउने हाम्रा पर्वहरू हुन्। अक्षय तृतीयबाट प्रारम्भ भएको त्यो कर्म हरेक वर्ष आइरहन्छ, त्यो नैमित्तिक कर्म। अनि त्यही कर्ममा दसैँ आउला, टिकाटाला लाउनु पर्ला, अब पाहुना आउला, खुवाउनु पर्ला भनेर अनि केही पनि नपर्ने भनेर धर्म छोडेर, धर्म छोड्या भनेर अनि हिजो यही संसार यही जग जुन आमाको गोदमा हुर्केर जुन रगत उम्लिरहेको छ शरीरमा, अनि मैले धर्म छोडेँ, फलानु लिएँ, ढिस्कानु लिएँ भनेर त्यो शरीरभित्र चलिरहेको धर्म सनातन धर्मको रगत छ, अनि मुखले सारा चिज भनेर हिँडेर त्यो पाप कर्म बढिरहेको छ। लोभमा नपरौँ, धर्मान्तरण धर्म परिवर्तन कहिल्यै पनि नगरौँ। नेपालको कानुनले के गर्यो कसो गर्यो यहाँहरू सबै बुझ्नुहुन्छ। धेरै धेरै आन्दोलनहरू भए, धेरै वार्ताहरू भए, उच्च पदस्थ व्यक्तित्वहरूसँग पनि धेरै पटक वार्ताहरू भए। अनेक प्रकारले संयमता अपनाउने भनेर हामीलाई अब भन्न चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर भन्दै गर्दा अस्ति भर्खरै गएर संस्कृति मन्त्रीले बोले त सुन्नुभयो, हामीले धेरै दिन आन्दोलन पनि गर्यौँ, काठमाडौँ बन्दहरू सारा चिज भए, तर बेलको राज्यमा कसैको केही नलाग्दो रहेछ, हारिसकेका छ।
अष्टमोऽध्याय। हरि ओम। वयन्ते
किनकि पक्कै मेरो भगवानले कुनै न कुनै रूपमा अवतरित भएर केही न केही गर्नुहुन्छ। यदि गर्नु भएन भने लगभग अबको 10 वर्ष पश्चातमा यहाँ धेरै उलटपुलट हुनेवाला नै छ। गोविन्द भगवान की। त्यही भएर धर्म नछाडौँ,
भोजनम् अथाप्यश्लोकशिखामणे द्रक्ष्यमयवत
छ गर, छैन नगरौँ, जे छ सन्तुष्टि भएर बाँचौँ।
भगवान्
उदार चरितानाम त वसुधैव कुटुम्बकम। संसारमा यस्तो उदारतावादी सोच सनातन पद्धतिमा छ जहाँ सबै आफ्ना भावलाई छरिदिएको छ, कोही पराय छैन, कसैलाई पनि पराई नसम्झ। वसुधैव कुटुम्बकम भन्ने हाम्रो वाक्य नै छ। त्यो उदारतावादी हामी सनातनीहरू।
ब्रह्मन् वायुरवरुम
अनि तपाईँ हामीले मानेको भगवानलाई कुल्चिँदा अनि कहिलेकाहीँ आउँछ क्या त्यो कमेन्टहरू, गुरु भएर आन्दोलन गर्ने, अनि म माला जपेर बस्नु त, अनि मैले पुजेको लक्ष्मीनारायणलाई कुल्चिँदै हिँड्छन्, अनि मैले पुजेको कृष्णलाई शैतान भन्दै हिँड्छन्, मैले सेवा गरेको शालिग्रामलाई नाना प्रकारले गाली गलौज गर्दछन्, अनि हामी धार्मिक व्यक्ति भएर गुरु अनि स्वाएर कमेन्ट आउँछ।
शब्दो समुदीरयन्त
अब
समन्त्रशतम्।
त्यो कमेन्टमै दोबारा गर्नुभन्दा अब यथामति तथा गति आफ्नो कर्म नछोडौँ, धर्म नछोडौँ, गर्न सकेको सदैव तल्लीन भएर गर्नेछु भनेर प्रतिज्ञा गरेरै हिन्दू जागरणमा 11-12 वर्ष भयो व्यतीत गरेको। फेरि कोही व्यक्ति आउनु होला भनौँ, देशबाटै निर्वाचन हाम्रो पनि त्यही हुन्छ, एउटा संस्थागत प्रक्रिया हो। निर्वाचन हुँदा लगभग सदैव 2-3 कार्यकाल हो, म कोषाध्यक्ष नै परेको छु। अब कोष भन्ने विषय गाह्रो विषय पनि हो, सबै चिज त्यस्तै छ। र पनि यदि कोही कहीँ कतै कसैले प्रलोभनमा पारेर लोभमा धम्क्याएर धर्मान्तरणको खेल गर्दछ भने हिन्दू जागरण नेपाल छ, हामी छौँ, खबर गर्नुहोला, तत्काल हाम्रो समिति यहाँ उपस्थित भएर हजुरहरूलाई सहयोग गर्न तयार छौँ। गोविन्द भगवानको।
सुखं वयं
त्यस्ता व्यक्तिहरू अहिले घर घरमा जनजनमा ढोका ढकढक्याउँदै कसको वचन सुन्नुहोस् भन्दै भन्दै आएका कुराहरू धेरै छन्। त्यही भएर त्यस्तो खबर पाउने बित्तिकै पहिलो नम्बर कुरा पुलिसलाई फोन गर्नुहोस्। अहिले त्यसरी प्रचार गर्दै हिँड्न पाउँदैन। दोस्रो कुरा भएन, केही लागेन भने हामीलाई सम्झिनुहोस्, हाम्रो टिम यहाँ हामी पठाउँछौँ अथवा हामी स्वयं आउँछौँ, हामी यहाँको सेवामा तत्पर छ हिन्दू जागरण नेपाल।
सुनाम सुन्दर
यहाँहरू पनि आबद्ध भएर लाग्नुहोस्। तर धेरैजना जोडिनु भएको जस्तो लाग्छ, सबैलाई लगभग थाहा हुनुपर्छ। अध्यक्ष पूज्य रामकृष्ण उपाध्याय गुरु हुनुहुन्छ,
पद्मगर्भरुणपाङ्गो
म त्यसमै सेवा, हामी त्यसमै सेवा गर्दैछौँ। सम्झनु होला, हामी आउँछौँ। तसर्थ धर्मान्तरण, धर्म परिवर्तन नगरौँ, आफ्नो धर्म नभुलौँ। अनि अब मुक्ति कसरी प्राप्त गर्ने, बन्धनबाट छुटकारा कसरी प्राप्त गर्ने? पहिलो उपाय भनेको हरिनाम सङ्कीर्तन। कलियुगमा, कलियुग केवल नाम आधार, नाम एक आधार हो। त्योभन्दा अतिरिक्त कलियुगमा हामीहरूले अरू के गर्यौँ कसो गर्यौँ भन्नुभन्दा पनि भगवान श्रीहरिलाई नामद्वारा नै प्रसन्नतापूर्वक भगवानलाई यजन गरौँ, वन्दन गरौँ, जीवन धन्य हुनेछ। महाराज परीक्षित, सबैभन्दा पहिला त्यो भाव आउनु नै भगवानको सत्सङ्गमा जान्छु, भगवानको यज्ञ गर्छु, पूजा गर्छु, वन्दना गर्छु भन्नु नै पहिलो खुड्किलो हो। मैले हिजो भने नि, राम लक्ष्मण, राम लक्ष्मण भरत शत्रुघ्न, शत्रुलाई नाश गर्नु लक्ष्य ज्ञान भर्दै जानु, लक्ष्य रामको राख्नु, राम प्राप्त हुन्छ भनेर मैले भनेको थिएँ। हाम्रो ती खुड्किलो हो। पहिलो मार्ग भक्ति, दोस्रो ज्ञान। भक्ति भइसके पश्चात त्यो व्यक्तिमा नम्रता भावले प्रवेश गर्दछ। नम्रता सँगसँगै ज्ञानको उदय हुन्छ, ऊ ज्ञानी व्यक्तिहरूको सङ्गत गर्दछ। पटक पटक भनिसके, हामी फुलको के को सङ्गत गर्दछौँ, झिँगाको कि माउरीको भन्ने कुरामा फरक पर्दछ। जस्तो सङ्गत त्यस्तै गुण हामीलाई मिल्नेछ। त्यही भएर सत्सङ्ग गरौँ, जीवन धन्य हुनेछ। गोविन्द भगवान की। र महाराज परीक्षित, अनि गौको सेवाबाट नै वञ्चित नबनाउँ, गौको सेवाबाट नै वञ्चित नबनाउँ। अनि कर्म, अकर्म, विकर्म, हामी कर्म गरौँ, सत्कर्म गरौँ। जुन चिजलाई धारण गरेका छौँ त्यसलाई आनन्दपूर्वक धारण गरौँ, बन्धनबाट छुटकारा प्राप्त गर्न सकिन्छ। महाराज उद्धवजी, हजुर कति पनि चिन्तित नहुनुहोस्।
ओम नमो भगवते
सत्सङ्गको महिमा छ, जहाँ गएर त्यो अज्ञानतालाई नष्ट गरिन्छ, जहाँ सद्ज्ञानहरूलाई मात्र धारण गर्न सकिन्छ।
नारायण। मार्कण्डेय प्रपन्न
अनेक यज्ञ अनुष्ठानद्वारा भगवानलाई आहुति दिएर भोजन गराउन सकिन्छ भने सत्सङ्गबाट जीवनभित्र रहेका विकारहरूलाई, मैलोहरूलाई, तनको मैलो साबुन पानीले धोए पनि मनको मैलोलाई धुनको लागि भगवान श्रीरामकै हामीलाई आवश्यक पर्दछ महाराज। अनि भगवान श्रीहरिले संसारको सृष्टि गर्नुभयो। मेरो भगवान ब्राह्मण से मुखम आश्रित बाहु राजन्य कृत उरु तद्वैश पद्याको सूत्र अजायत। यहाँ जातको कुरा कहीँ कतै केही पनि छैन है। फेरि पनि भन्दैछु, अहिले विशेष गरी हिजो बेलुकै गुरुले भनिसक्नुभयो, जन्मिँदै गर्दा हामी केही न केही सुधारौँ न, जीवनलाई सुधारौँ भनेर जन्मेका छौँ। मदिरा पान गर्छ, ब्राह्मणको कोख भन्छ, अब त्यसलाई पुज्ने कि नपुज्ने? अनि स्वामी प्रपन्नाचार्य जस्तो व्यक्तिको पनि यही देशमा आगमन हुन्छ, जो राईको पुत्र हुनुहुन्छ। उहाँलाई हामीलाई पढाउने गुरुहरू पनि दण्डवत गर्नुहुन्छ थियो, अहिले जानु।
जाग्रत
अनि एउटा म ब्राह्मणको छोरा भनेर चाहिँ मदिरा सेवन गर्दै हिँड्छ। अनि अर्को राईको छोरा चाहिँ वेदमा के छ भनेर वेदको अनुसन्धान गरेर त्यो एउटा यस्तो अमूल्य पुस्तक छोडेर जानुभएको छ। कैयौँ पुस्तकहरू छन् उहाँका। उहाँ स्वामी प्रपन्नाचार्य, डाक्टर स्वामी प्रपन्नाचार्य, जसले 31 वर्षको उमेरमा क पढ्नु भएको। अनि ब्राह्मण केलाई भन्ने?
ब्रह्मणो नाम
हामीले बारम्बार भनेका छौँ, ब्रह्म तत्व जसले जान्दछ,
मया स्वागत
जो त्यो तत्वको अभिलाषी छ, न कि कोख। कोखको मात्र चर्चा छैन यहाँ।
नमः शिवाय शान्ताय शाताय
कर्मलाई सुधार्ने हो।
गुराय नमस्तुभ्यं।
मेरो भगवानको त्यो दिव्य शरीरमा मेरो भगवानले अनेक रूप रच्नु भएको छ। अनि विधर्मीहरूको छड्के चाहिँ कहाँ छ भने ब्राह्मण चाहिँ मुख अनि शूद्र चाहिँ पाउ भन्छ। पहिलो दण्डवत नै पाउको हुन्छ त। अनि पहिला मुखलाई नमस्कार गरे कि पाउको दण्डवत गरेको त? यो बुझ्दै नबुझिकन अब हाम्रो वेदमा एउटा मन्त्र छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विदन भन्ने एउटा वेदको मन्त्र छ। अब यो वेदलाई भन्न खोजेको जुन अर्थ छ, जसको ईशान कोणको पूजा गर्ने, ईशानेश्वराय नमः भनेर पूजा गर्ने, त्यो ईशानको देवताको स्मरण गर्नुपर्ने। अब ईशावास्यमिदं सर्वं यत्किञ्च जगत् वास्तविक अर्थ थाहा छैन, गलत अर्थ व्याख्या गर्ने। अब व्याख्या गर्ने व्यक्तिहरूमा पनि भर के पर्दछ। तरुणी प्रभुता गेया स्यालको बुद्धिदायक। हामीलाई गुरुले कहिलेकाहीँ जिस्काउनुहुन्थ्यो नि। अब विवाह गरिसके पश्चातमा भन्न खोजेको चाहिँ अब घर आमा बुवाको वचन मान्दैन,